दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उनले त्यस्तो बताएका हुन्। सभापति रवि लामिछानेले भने, हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ, ठाउँ ठाउँमा सदनदेखि सडकसम्म, सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थ रूपमा लिएको छैन, यो राम्रो सङ्केत हो। रवि लामिछानेले भने, राष्ट्रिय स्वतन्त्र पार्टीको दबावमा परेर सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको उनले ठोकुवा समेत गरेका हुन्। सभापति लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि मात्रै सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्न अघि सर्नु परेको जिकिर गरेका छन्। उनले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको हविगत कमजोर हुने देखेपछि सरकार र अन्य राजनीतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको रवि लामिछानेको टिप्पणी रहेको छ। उनले भने, मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः यो आगमनले कहीँ न कहीँ सरकारलाई पुरा भ्रष्टाचारका पुराना फाइलहरू खोल्न प्रेरणा दिएकै छ हुनुपर्दछ र लागेकै हुनुपर्दछ कि अहिले फाइल खोलिएन भने 84 सालमा त के हो के हो भन्ने लागेकै हुनुपर्दछ। त्यस कारणले यो सङ्केत देखिएको छ। ठिक छ, हामी खुसी छौँ, रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी सरकारमा जान दिन गनेर बसिरहेको समेत बताएका छन्। सोमबार काठमाडौँमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ सुदूरपश्चिम प्रदेश सम्पर्क विभाग गठबन्धनको लागि बृहत भेला कार्यक्रममा सभापति लामिछानेले आजबाट सरकारमा जाने दिन गन्ती सुरु गर्न पनि उनले आग्रह गरेका छन्। उनले भने, हामी पनि दिन गनेर बसिरहेका छौँ, रासपा सरकारमा आउनेछ, रासपाले आफ्नो नीति लागू गर्नेछ र हामी प्रदेश छाडेर घर देशमा आउनेछौँ, आफ्नो प्यारो माटोमा जीवन बिताउनेछन् र हामी त्यो दिनको प्रतीक्षामा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच अवैध रहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय नै काठमाडौँका मेयर बालेन्द्र शाहले डोजरले भत्काइदिन लागेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिखित प्रतिबद्धता जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केन्द्रीय कार्यालय खाली गराउन काठमाडौँ महानगरपालिकासँग 35 दिन समय माग गरेको छ। राप्रपाका केही नेताहरू आजै महानगर पुगेर प्रमुख कार्यकारी अधिकृत बसन्त अधिकारीलाई पत्र बुझाएका हुन्। महानगरपालिकाले धुम्बराई स्थित राप्रपाको कार्यालय खाली गराउन सोमबारसम्मको अल्टिमेटम दिएको थियो। राप्रपाले भने कानुन बमोजिम 35 दिनको समय मागेको हो। राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीले भने, हामीले भवन खाली नगर्ने भनेका छौँ, तर कानुन अनुसार सूचना जारी गरेको मितिले 35 दिन समय चाहिन्छ भन्ने हाम्रो माग हो। महानगरका प्रमुख कार्यकारी अधिकृत बसन्त अधिकारीले भने थप 35 दिन समय उपलब्ध गराउन नसकिने बताएका छन्। गत वर्षको असोजमा नै महानगरपालिकाले माइकिङ गरेको, तर राप्रपाले त्यसलाई गम्भीरतापूर्वक नलिएको समेत उनले बताएका छन्। पब्लिकले हाइटेन्सन मुनि घर बनाउन पाउँदैन, तर राजनीतिक दलले छुट पाउने कुरा कुनै पनि लजिकल्ली मिल्दैन। नक्सा पास बिना त्यहाँ घर बनाउन पाउने कुनै आधार छैन। विद्युत प्राधिकरणले त यो घर एक सेकेन्ड पनि रहनु हुँदैन भनेको छ। पानी परेको बेला मान्छे छतमा गएको बेला मर्ने सम्भावना हुँदो रहेछ उनले भने। उनले घर भत्काउनु पर्ने विषयमा राप्रपाका नेताहरू पनि सहमतिमा आएको बताएका छन्। उहाँहरूले हामीलाई खाली गर्ने मौका दिनु पर्यो भन्नुभएको छ, तर हामी असोजमा नै माइकिङ गरिरहेका हौँ। त्यो बेलामा पनि अहिले कुराकानी भएको भन्नुभएको थियो, त्यसैले हामीले समयमा सूचना पाएनौँ भन्नु मिल्दैन उनले बताएका छन्। महानगरपालिकाले राप्रपालाई लिखित पत्र भने बुझाएको छ। दर्शकबिन, यसैबीच यता सुन तस्करी प्रकरणमा नाम जोडिएपछि नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनअनन्तले संसदीय समिति गठन गर्न आग्रह गरेका छन्। सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका बेल्जियम नागरिक दावा छिरिङको सुन तस्करीलाई वर्षमान पुन अनन्तले सघाएको आरोप लागेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सुन तस्करी छानबिन गर्न संसदीय वा न्यायिक समिति गठनको प्रस्ताव गरेका छन्। गत बुधबार त्रिभुवन विमानस्थलको भन्सार कार्यालयबाट जाँचपास भई बाहिरिएको अवैध 1 क्विन्टल सुन प्रकरणमा वर्षमानको नाम जोडिएको छ। सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका बेल्जियम नागरिक दावा छिरिङको सुन तस्करीलाई वर्षमान पुन अनन्तले सोघाएको आरोप लागेको छ। तर वर्षमान पुन अनन्तले दावासँग आफ्नो कुनै पनि सम्बन्ध नरहेको समेत जिकिर गरेका छन्। आज बालुवाटारमा बिहान बसेको माओवादी पदाधिकारी बैठक समापनपछि पत्रकारहरूले सोधेको प्रश्नमा समेत नेता पुनले सरकारले सञ्चालन गरेको भ्रष्टाचार र अनियमितता विरोधी अभियानलाई अन्यत्रै मोड्न नियोजित चलखेलका रूपमा आफ्नो नामसँग दावासँग मुछिएको दावी गरेका छन्। गिरिया जिल्ला रोल्पा थाबाङकी पार्टी कार्यकर्ता अमला रोकाले दावासँग विवाह गरेको अमलाले चिनजान गराउन एक पटक डेडामा लिएर आएको बेला दावासँगै खाना खाएको उनको भनाइरहेको हो। दावा पक्राउ परेपछि 8 वर्ष पहिला भएको भेटको समय खिचिएको सामूहिक तस्बिरलाई अहिलेको घटनासँग जोडेर प्रपञ्च रचिएको समेत उनले बताएका छन्। यसमा मेरो कुनै संलग्नता छैन, चरित्र हत्या मात्रै गरिएको बताइएको छ। सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा र आफ्नो नाम मुछ्ने प्रयास भएको सत्य तथ्य छानबिन समेत हुनुपर्ने उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता सुन प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति गठन नगरिएसम्म नेकपा एमाले संसद चल्न नदिने घोषणा गरेपछि आज पनि संसदीय दलको बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद चल्न नदिने भएको हो। सरकारले सुन प्रकरणमा छानबिन गर्न उच्चस्तरीय राजनीतिक समिति गठन नगरेको भन्दै नेकपा एमाले सांसद अवरुद्ध गर्ने भएको हो। नेकपा एमालेका सांसद सूर्य थापाले नेकपा एमाले आफ्ना मागप्रति अडान रहेको बताएका छन्। उनले भने हामीलाई स्पष्टीकरणसँगै सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनेका छौँ। उनले भने तर सरकारले यसबारे कुनै चासो देखाएको छैन। उनले भने हामी अगाडि अडिगमा छौँ। सांसद अवरोध हटाउने विषयमा सहमति निकाल्न सोमबार बिहान नेकपा एमाले अध्यक्ष र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो, तर बैठकबाट कुनै निष्कर्ष ननिस्किन नसकेको अवस्था हो। एमाले सुन प्रकरणमा छानबिन गर्न उच्चस्तरीय समिति बनाउन माग गरिरहेको छ। नेकपा एमाले साउन 10 गते पनि यसै विषयलाई लिएर संसद अवरोध गरेको थियो। आज झन बैठक नबसी टुङ्गिएको छ। प्रतिनिधि सभाको बैठक सोमबार दिउँसो 1 बजे बस्ने भनिए तापनि सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलबीच नेकपा एमाले बीच कुरा नमिलेका कारण बैठक स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कार्यव्यवस्थामा कुरा नमिलेपछि सदन चलाउन सभामुख र गृहमन्त्रीबीच छलफल भएको हो। 100 किलो सुन प्रकरणमा छानबिन गर्न उच्चस्तरीय समिति बनाउने प्रतिबद्धता नआएसम्म सांसद चल्न नदिने अडान विपक्षी दल नेकपा एमाले लिएको हो। संसद भवन नयाँ बानेश्वरमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपा एमाले उच्चस्तरीय समिति गठन नभएसम्म अवरोध जारी राख्ने बैठकपछि बैठक निष्कर्षविहीन भएको छ। नेकपा एमाले साउन 10 गते पनि उच्चस्तरीय छानबिनको माग गर्दै हंगामा मचाएको थियो। दर्शकबिन, सभामुखको कार्यकक्षमा जारी छलफलमा उच्चस्तरीय समिति गठन गर्ने वा नगर्ने र सांसद सदनको अवरोध खुलाउने विषयमा कुराकानी भइरहेको छलफलमा उपसभामुख इन्द्र राणा मगर पनि भएको बताइएको छ। सार्वजनिक लेखा समितिले आइतबार सुन प्रकरणबारे छानबिन उच्चस्तरीय समिति बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। कार्यव्यवस्थामा कुरा नमिलेपछि सदन चलाउन सभामुख र गृहमन्त्रीबीच छलफल भएको हो। दर्शकबिन, यसैबीच यता कोशीमा आलोपालो मुख्यमन्त्री चलाउन माओवादी केन्द्रलाई नेकपा एमालेको प्रस्ताव आएको छ। कोशी प्रदेशमा आलोपालो सरकारको नेतृत्व गर्न नेकपा एमाले माओवादी केन्द्रलाई प्रस्ताव गरेको छ। सर्वोच्च अदालतले गठबन्धनका तर्फबाट मुख्यमन्त्री भएका उद्धव थापाको नियुक्ति बदर गरेपछि बुधबारसम्म दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकारको दावी गर्न प्रदेश प्रमुख परशुराम खपाङ्गुले समय दिएका छन्। सरकारमा दावी गर्न नेकपा एमाले र सत्तापक्षीय दलबीच तीव्र कसरत भइरहेका बेला नेकपा एमाले आलोपालोको सरकार चलाउने प्रस्ताव माओवादी केन्द्रलाई गरेको छ। स्रोतका अनुसार कोशीका नेकपा एमाले सांसदीय दलका नेता हिक्मत बहादुर कार्कीले आइतबार माओवादी उपमहासचिव वर्षमान पुन अनन्तलाई आलोपालो सरकार चलाउने प्रस्ताव राखेका हुन्। शीर्ष तहमा काठमाडौँमै पनि विभिन्न तहमा छलफल चलिरहेका बेला कार्कीले सांसदको बाँकी कार्यकाल मिलेर सरकार चलाउन आग्रह गरेका हुन्। पुनले प्रस्ताव सकारात्मक भएको बताउँदै पार्टीमा छलफल गरेर जवाब दिने बताएका छन्। नेकपा एमालेका नेताले भने हिक्मतजीको प्रस्ताव माओवादीबाट सकारात्मक भन्ने जवाब आएको छ।
दर्शकबिन, यसैबीच यता एक क्विन्टल सुन तस्करी प्रकरणमा भन्सार प्रमुख सहित चारजनामाथि अनुसन्धान गर्न अख्तियारमा उजुरी परेको छ। त्रिभुवन विमानस्थलबाट गत 3 साउनमा बाहिरिएको एक क्विन्टल सुन तस्करी प्रकरणमा विमानस्थल भन्सार प्रमुख सहित चारजनामाथि अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तत्कालीन भन्सार प्रमुख अरुण पोखरेल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा कार्यालय प्रमुख रामबन्ध सुवेदी, विमानस्थलमा खटिएका प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द, विमानस्थलमा कार्यरत राष्ट्रिय अनुसन्धान विभागका प्रहरी प्रमुख एसएसपी भूमि पाठकमाथि अनुसन्धानको माग गर्दै आयोगमा उजुरी दर्ता भएको छ। भ्रष्टाचार विरुद्धको साझा मुद्दा मञ्चका अध्यक्ष विश्व नीति प्रकाश मानसिंह पखरिनले चारजनामाथि छानबिन गर्न निवेदन दिएको बताइएको छ। सुन तस्करी भएको समयमा प्रहरी प्रमुख अर्जुन चन्द र भन्सार कार्यालय प्रमुख अरुण पोखरेल बिदामा बसेका बेलामा सुन तस्करी प्रकरण हुनुले शङ्का उत्पन्न भएको उनीहरूमाथि छानबिन गर्नु प्रक्रिया अगाडि बढाउन आफूले अख्तियार समक्ष माग गरेको समेत उनले बताए।